जो सङ्घर्ष गर्दछ एक दिन ऊ अवश्य शिखरमा पुग्दछ भन्ने मिठो भनाइसहित EPS पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको नयाँ भिडियोमा अन्याङहासेयो। आजको भिडियोमा हामीले लिएर आइसकेका छौँ च्याप्टर 23 का सम्पूर्ण नयाँ तथा पुराना मिनिङहरू। यदि कोही साथी च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। अब छ खाइभादा। खाइभादा मिन्स सदस्यता लिनु, सदस्य बन्नु। अनि खाजाङ मिन्स सबैभन्दा मुख्य, खान्दानहादा मिन्स सरल हुनु, खान्दानहादा सरल हुनु। खल्लिदा भनेको समय लाग्नु, झुन्ड्याउनु। अनि खोइसारुल खेसरादा भनेको के हो? खाता खोल्नु। खैसारुल खेसरादा भनेको खाता खोल्नु। खाइपादा सदस्यता लिनु, सदस्य बन्नु। खाजाङ मिन्स सबैभन्दा, खान्दानहादा सरल हुनु, खल्लिदा समय लाग्नु, झुन्ड्याउनु। अनि खोइजा खेसरादा भनेको, खोइजारुल खेसरादा भनेको खाता खोल्नु भन्ने अर्थ दिन्छ है त। अनि खोगा भनेको महँगो, खोगा भनेको महँगो, उच्च मूल्य। ख्वाङ मिन्स जन्मस्थान। अनि खोङ ख्वाङ खुम भनेको के हो? सार्वजनिक बिलहरू। खोङ ख्वाङ खुम भनेको के हो? सार्वजनिक बिलहरू। ख्वाजा मिन्स खाजा, नास्ता, कुकिज। खुहादा मिन्स खोज्नु, प्राप्त गर्नु। खोगा भनेको उच्च, महँगो, उच्च मूल्य। अनि ख्वाङ मिन्स जन्मस्थान, खोङ ख्वाङगुम भनेको सार्वजनिक बिलहरू, ख्वाजा भनेको खाजा, नास्ता, कुकिज। अनि खुहादा मिन्स खोज्नु, प्राप्त गर्नु। खुहादा भनेको खोज्नु, प्राप्त गर्नु। अनि खुक्ने सोफो भनेको देशभित्र गरिने पार्सललाई के खुक्ने सोफो। खुक्जे उफेन भनेको अन्तर्राष्ट्रिय चिठी। अनि खुक्जे थुग्गुप उफेन भनेको अन्तर्राष्ट्रिय हुलाक सेवा। खुक्जे थुग्गुप उफेन भनेको अन्तर्राष्ट्रिय विशेष हुलाक। केजिदा भनेको फुट्नु। अनि नाहुल भनेको 4 दिन। नाहुल भनेको कति? 4 दिन भन्ने अर्थ हुँदो रहेछ। खुक्ने सोफो देशभित्र गरिने पार्सल, खुक्जे उफेन भनेको अन्तर्राष्ट्रिय चिठी, खुक्जे थुग्गुप उफेन भनेको अन्तर्राष्ट्रिय विशेष हुलाक सेवा, केजिदा भनेको फुट्नु, नाहुल भनेको 4 दिन भन्ने अर्थ दिँदो रहेछ। अनि नाम्फु फादा भने नाम्बु हादा भनेको तिर्नु, भुक्तानी गर्नु। नाम्बु हादा तिर्नु, भुक्तानी गर्नु। थोजा खादा आइपुग्नु। थोङ सिकमुल भनेको वनस्पति र जनावर। थोक सिकमुल वनस्पति र जनावर। थुङ्गी भनेको सहमति, थुङ्गी भनेको दर्ता, थुङ्गी भनेको दर्ता। अनि के नाम्पु आदा मिन्स के तिर्नु, भुक्तानी गर्नु। थोजा खादा मिन्स आइपुग्नु। थोक सिकमुल भनेको जनावर र वनस्पति। अनि थुङ्गी भनेको सहमति, अनि थुङ्गी भनेको दर्ता भन्ने मिनिङ हुँदो रहेछ है त। थुङ्गी सोफो भनेको पार्सल, दर्ता पार्सल भने थुङ्गी सोफो भनेको दर्ता पार्सल, थुङ्गी उफेन भनेको दर्ता हुलाक। मुगेरुल छेदा तौल नाप्नु। मुन्स सर्यु भनेको कागजात, कागजपत्र। मोल्लोन भनेको अवश्य, अवश्य पनि। मोल्लोन भनेको अवश्य, अवश्य पनि। थुङ्गी सोफो दर्ता पार्सल, थुङ्गी उफेन दर्ता हुलाक। अनि मुगेरुल छेदा भनेको तौल नाप्नु, मुन्स सर्यु भनेको कागजात, डकुमेन्ट। अनि मोल्लोन भनेको अवश्य, अवश्य पनि। फाकुदा भनेको साट्नु, परिवर्तन गर्नु। फाकुदा भनेको परिवर्तन गर्नु। फात्नुन साराम अथवा सूचिन भनेको प्राप्तकर्ता, प्रापक। अनि फाल्सोङ हादा भनेको पठाउनु। फाल्सोङ हादा मिन्स पठाउनु। फाङफप भनेको तरिका, विधि। अनि फेगेङ भनेको पृष्ठभूमि। फेगेङ भनेको पृष्ठभूमि। फागुङ भनेको परिवर्तन गर्नु। फात्नुन साराम भनेको अनि फात्नुन साराम अथवा सुछिक इन भनेको प्रापक। अनि फाल्सोङ हादा पठाउनु। फाङफप मिन्स के तरिका, विधि। फेङ्गेङ भनेको पृष्ठभूमि। फेसोङ फेयोङ भनेको डेलिभरी शुल्क। फेसोङ फेयोङ भनेको डेलिभरी शुल्क। यस्तै फेसोङ आदा डेलिभरी गर्नु, वितरण गर्नु। फोनेदा मिन्स पठाउनु। फोहम भनेको बिमा। अनि फुचिदा भनेको पठाउनु, फ्राई गर्नु भन्ने अर्थ दिँदो रहेछ। फिसोङ फियोङ भनेको डेलिभरी शुल्क, फेसोङ आदा भनेको डेलिभरी गर्नु, वितरण गर्नु, फोनेदा मिन्स पठाउनु, फोहम मिन्स बिमा, फुचिदा मिन्स उठाउनु, पठाउनु अथवा फ्राई गर्नु भन्ने अर्थ दिँदो रहेछ। फिस्सादा मिन्स महँगो हुनु। फिस्सादा मिन्स महँगो हुनु। अनि फियङ्गी मिन्स विमान, पारुदा मिन्स छिटो हुनु, सिसल मिन्स सत्य तथ्य, वास्तविक।
सासिल मिन्स सत्य तथ्य, वास्तविक। साहुल भनेको 3 दिन। फिस्सादा महँगो, फिएङ्गी विमान, पारुदा छिटो हुनु, सासिल सत्य तथ्य, अनि साहुल भनेको 3 दिन। यस्तै अर्को छ साङ्जा भनेको। साङ्जा भनेको के हो? बाकस। साङ्जा बाकस। साङह्वाङ भनेको अवस्था स्थिति। सेङ्गाखादा भनेको सोच्नु। सर्यु भनेको कागजात। समेङ भनेको हस्ताक्षर, अनि सरम्याङ भनेको हस्ताक्षर, सर्यु भनेको कागजात। सेङ्गाखादा भनेको के? सेङ्गाखादा भनेको सोच्नु। साङह्वाङ भनेको अवस्था स्थिति। साङ्जा भनेको बाकस भन्ने अर्थ दिँदो रहेछ। अनि सनबाक उफेन भनेको के? सनबाक उफेन भनेको पानी जहाज हुलाक। सनबाक उफेन पानी जहाज हुलाक। सनफेन समुद्री हुलाक। सोफो पार्सल प्याकेज। अनि सरेङ भनेको प्राप्ति लिनु, प्राप्ति अथवा लिनु, प्राप्त गर्नु। सिलसिगान भनेको के? प्रत्यक्ष समय, वास्तविक समय। सिलसिगान प्रत्यक्ष समय, वास्तविक समय। सुरेङ प्राप्ति लिनु। सोफो पार्सल, सनफेन समुद्री हुलाक, सनबाक उफेन भनेको पानी जहाज हुलाक। अनि आन्जनहादा भनेको सुरक्षित हुनु। आन्जनहादा सुरक्षित हुनु। अर्यप्ता गाह्रो हुनु। अम्मु कार्य। एमेहादा भनेको अग्रिम बुकिङ गर्नु। ओरेन मानिदा भनेको धेरै समयपछि। अब आन्जनहादा सुरक्षित हुनु, अर्यप्ता गाह्रो हुनु, अम्मु मिन्स काम कार्य, एमेहादा भनेको अग्रिम बुकिङ गर्नु, अनि ओरेन मानिदा भनेको धेरै समयपछि। अर्को छ ओनलाइन भने, अनलाइन भनेको अनलाइन। ओत भनेको लुगा, उये मिन्स बाहेक, यस बाहेक, योगुम मिन्स शुल्क चार्ज, उछेगुक मिन्स हुलाक कार्यालय, उछेथोङ भनेको हुलाक बाकस। अर्को के रहेछ? अनलाइन भनेको अनलाइन, ओत भनेको लुगा, उये मिन्स बाहेक, योगुम भनेको शुल्क रिचार्ज, अनि उछेगुक भनेको हुलाक कार्यालय भन्ने अर्थ दिँदो रहेछ। अनि उछेथोङ भनेको के हो भने हुलाकको बाकस। उछेथोङ भनेको हुलाकको बाकस। उफेन भनेको डाक चिठी पत्र, उफेनमुल हुलाक सामग्री, उफेन बनो भनेको चिठी नम्बर, उफेन बनो चिठी नम्बर, उफ्यो टिकट। उछेथोङ भनेको के? हुलाक बाकस। उफेन भनेको डाक चिठी पत्र, उफेनमुल हुलाक सामग्री, उफेन बनो भनेको हुलाक नम्बर, उफ्यो भनेको हुलाक टिकट भन्ने अर्थ दिँदो रहेछ। इरुम मिन्स नाम हो। इरुम मिन्स नाम, इयोङहादा प्रयोग गर्नु। इथुल भनेको 2 दिन, इगिल थुगुप भनेको भोलिपल्ट विशेष डेलिभरी, अर्को दिन डेलिभरी, अनि इन्वासङ मुल्जिल भनेको प्रज्वलनशील पदार्थ भन्ने अर्थ दिँदो रहेछ। इरुम मिन्स नाम, इयोङहादा प्रयोग गर्नु, इथुल 2 दिन, अनि इगिल थुगुप भनेको भोलिपल्ट विशेष डेलिभरी, अर्को दिन डेलिभरी, अनि इन्वासल मुल्जिल भनेको के? ज्वलनशील पदार्थ। अर्को छ इल्बान उफेन भने, इल्बान मिन्स बाहेक, यस बाहेक, योगुम मिन्स शुल्क चार्ज, उछेगुक मिन्स हुलाक कार्यालय, उछेथोङ भनेको हुलाक बाकस। अर्को के रहेछ? अनलाइन भनेको अनलाइन, ओत भनेको लुगा, उहे मिन्स बाहेक, योगुम भनेको शुल्क रिचार्ज, अनि उछेगुक भनेको हुलाक कार्यालय भन्ने अर्थ दिँदो रहेछ। अनि उछेथोङ भनेको के हो भने हुलाकको बाकस। उछेथोङ भनेको हुलाकको बाकस। उफेन भनेको डाक चिठी पत्र, उफेनमुल हुलाक सामग्री, उफेन बनो भनेको चिठी नम्बर, उफेन बनो चिठी नम्बर, उफ्यो टिकट। उछेथोङ भनेको के? हुलाक बाकस। उफेन भनेको डाक चिठी पत्र, उफेनमुल हुलाक सामग्री, उफेन बनो भनेको हुलाक नम्बर, उफ्यो भनेको हुलाक टिकट भन्ने अर्थ दिँदो रहेछ। इरुम मिन्स नाम हो। इरुम मिन्स नाम, इयोङहादा प्रयोग गर्नु। इथुल भनेको 2 दिन, इगिल थुगुप भनेको भोलिपल्ट विशेष डेलिभरी, अर्को दिन डेलिभरी, अनि इन्वासङ मुल्जिल भनेको प्रज्वलनशील पदार्थ भन्ने अर्थ दिँदो रहेछ। इरुम मिन्स नाम, इयोङहादा प्रयोग गर्नु, इथुल 2 दिन, अनि इगिल थुगुप भनेको भोलिपल्ट विशेष डेलिभरी, अर्को दिन डेलिभरी, अनि इन्वासल मुल्जिल भनेको के? ज्वलनशील पदार्थ। अर्को छ इल्बान उफेन भने, इल्बान उफेन भनेको के? सामान्य हुलाक। अनि छौरे ओल्लिदा भनेको तराजुमा राख्नु, छक्कुम भनेको बचत, अनि छन्दारादा भनेको पुर्याउनु, वितरण गर्नु, अनि छन्वाबनो भनेको फोन नम्बर। के रहेछ? इल्बान उफेन हुलाक टिकट, अनि छौरे ओल्लिदा तराजुमा राख्नु, छक्कुम भनेको बचत, अनि छन्दारादा भनेको पुर्याउनु, वितरण गर्नु, प्रदान गर्नु, छन्वाबनो भनेको फोन नम्बर। अनि 제공하다 means प्रदान गर्नु, 제공하다 प्रदान गर्नु। अनि 조회하다, 조회하다 भनेको जाँच गर्नु, सोधपुछ गर्नु। 주소 means ठेगाना। 중요하다 महत्त्वपूर्ण हुनु। 처리 means व्यवस्थापन प्रक्रिया। अनि 처리 भनेको व्यवस्थापन प्रक्रिया, 중요하다 महत्त्वपूर्ण हुनु, 주소 ठेगाना, अनि 조회하다 जाँच गर्नु, सोधपुछ गर्नु, 제공하다 means प्रदान गर्नु भन्ने अर्थ दिँदो रहेछ है त। अर्को छ 처리 means व्यवस्थापन प्रक्रिया, 처리 भनेको व्यवस्थापन प्रक्रिया। अनि 축약 형태 भनेको छोटकरी रूप, संक्षिप्त रूप। 축약 형태 भनेको छोटो रूप, संक्षिप्त रूप। अनि 킬로그램 भनेको किलोग्राम, 택배 भनेको कुरियर, 편지 भनेको चिठी। 편지 भनेको के हुँदो रहेछ? चिठी भन्ने अर्थ हुँदो। 정리 व्यवस्थापन, 처리 व्यवस्थापन, 축약 형태 भनेको छोटकरी रूप, संक्षिप्त रूप। अनि 킬로그램 भनेको किलोग्राम, 택배 भनेको कुरियर, 편지 भनेको चाहिँ चिठी। अनि 편지 봉투 भनेको चिठीको खाम, 편지 봉투 चिठीको खाम। 포장하다 싸다 प्याकिङ गर्नु। 폭발물 भनेको विस्फोटक पदार्थ। 하루 means एक दिन, 한편 भनेको यसैबीच, अर्कोतिर। 편지 봉투 भनेको चिठीको खाम, 포장하다 싸다 प्याक गर्नु। 폭발물 भनेको विस्फोटक पदार्थ, 하루 means एक दिन, अनि 한편 भनेको यसै बीच, अर्कोतिर, अनि 한 भन्ने अर्थ दिँदो रहेछ। अनि 항공 우편 भनेको हवाई हुलाक, अनि 항공 우편 भनेको हवाई हुलाक है त। 항공편 भनेको के हो? हवाई हुलाक। अनि 현금 means नगद, 화장품 भनेको श्रृङ्गार सामग्री। अनि 확인하다 भनेको पुष्टि गर्नु, जाँच गर्नु। 확인하다 पुष्टि गर्नु, जाँच गर्नु। 화장품 श्रृङ्गार सामग्री, 현금 नगद, 항공편 भनेको हवाई हुलाक, अनि 항공 우편 भन्छ पनि हवाई हुलाक हुँदो रहेछ है त। 항공 우편 र 항공편 भनेको हवाई हुलाक भन्ने अर्थ दिँदो रहेछ। अबको अर्को भिडियोमा च्याप्टर 25 का सम्पूर्ण भिडियो मिनिङहरू लिएर आउने नै छौँ। हस् त, धन्यवाद।